परमेश्‍वरका दैनिक वचनहरू। देहधारी परमेश्वरलाई ख्रीष्ट भनिन्छ र परमेश्वरका आत्माले ख्रीष्टलाई देहधारण गर्नुभयो। यो देह कुनै पनि देहको मानिस जस्तो छैन। यस भिन्नताको कारण के हो भने ख्रीष्ट देह र रगतले बनिनु भएको हुनुहुन्न। उहाँ आत्माको देहधारण हुनुहुन्छ। उहाँमा सामान्य मानवता र पूर्ण ईश्वरत्व दुवै छ। उहाँको ईश्वरत्व कुनै पनि मानिसमा छैन। उहाँको सामान्य मानवताले देहमा हुने उहाँका सबै सामान्य क्रियाकलापहरूलाई सञ्चालन गर्छ र उहाँको ईश्वरत्वले परमेश्वर स्वयंको कार्यलाई अघि बढाउँछ। चाहे यो उहाँको मानवता होस् वा ईश्वरत्व होस्, यी दुवै नै स्वर्गमा बस्नुहुने पिताको इच्छामा समर्पित हुन्छन्। ख्रीष्टको सार भनेको आत्मा नै हो, जुन ईश्वरत्व हो। त्यसकारण परमेश्वर स्वयंको सार नै उहाँको सार हो। यो सारले उहाँको आफ्नै कार्यलाई बाधा दिँदैन र उहाँको आफ्नै कार्यलाई नष्ट गर्ने कुनै पनि कार्य उहाँले गर्न सक्नुहुन्न। न त उहाँको आफ्नै इच्छा विरुद्ध जाने कुनै पनि वचन उहाँले कहिल्यै बोल्नुहुन्छ। त्यसकारण देहधारी परमेश्वरले आफ्नै व्यवस्थापनलाई अवरोध गर्ने कुनै पनि काम कहिल्यै गर्नुहुन्न। सबै मानिसहरूले यही कुरालाई बुझ्नुपर्छ। पवित्र आत्माको कार्यको सार भनेको मानिसलाई मुक्ति दिनु हो र यो परमेश्वरको आफ्नै व्यवस्थापनको लागि हो। त्यसरी नै ख्रीष्टको कार्य पनि मानिसलाई मुक्ति दिनु नै हो र यो परमेश्वरको इच्छाको लागि हो। परमेश्वर देहधारी हुनुहुने हुँदा आफ्नो काम गर्नको लागि उहाँको देह पर्याप्त छ भनेर उहाँले आफ्नो देहभित्रको आधारभूत स्वभावलाई महसुस गर्नुहुन्छ। त्यसकारण देह धारणको समय अवधिमा ख्रीष्टको कार्यले परमेश्वरका आत्माका सबै कार्यलाई प्रतिस्थापन गर्छ र देह धारणको समयभरि गरिने सबै कार्यको केन्द्र ख्रीष्टको कार्य नै हो। यो अन्य कुनै पनि युगको कार्यसँग मिसिन सक्दैन र परमेश्वर देहधारी हुनुहुने हुँदा उहाँले आफ्नो देहको पहिचानमा कार्य गर्नुहुन्छ। उहाँ देहमा आउनुहुने भएकोले आफूले गर्नुपर्ने कार्यलाई उहाँले देहमा नै पूरा गर्नुहुन्छ। परमेश्वरका आत्मा होस् वा ख्रीष्ट होस्, दुवै नै परमेश्वर स्वयं हुनुहुन्छ र उहाँले आफूले गर्नुपर्ने काम गर्नुहुन्छ र आफूले गर्नुपर्ने सेवकाई गर्नुहुन्छ।
ख्रीष्टको सार आत्मा हो, यही सार ईश्वरत्व हो। ख्रीष्टको सार स्वयं परमेश्वरको सार नै हो, जसले उहाँको आफ्नो काममा बाधा दिँदैन। आफ्नै कामलाई नष्ट गर्न कुनै पनि कार्य उहाँ गर्न सक्नुहुन्न। आफ्नै इच्छा विरुद्ध जाने वचन उहाँ कहिले बोल्न सक्नुहुन्न। आफ्नै व्यवस्थापन अवरोध गर्ने काम देहधारी परमेश्वर कहिल्यै गर्नुहुन्न। परमेश्वरमा कुनै विद्रोहीपन छैन, उहाँको सार असल मात्र छ। उहाँ सबै सुन्दरता, भलाइ र प्रेम व्यक्त गर्नुहुन्छ। देहमा पनि पितालाई पालन गर्नुहुन्छ। आफ्नै जीवन बलिदान दिनु पर्दा पनि उहाँ सदा पूर्ण हृदयले इच्छुक हुनुहुन्थ्यो। उहाँमा कुनै आत्मधार्मिकता छैन, उहाँमा कुनै छल वा अहंकार छैन। काम जतिसुकै कठिन, देह कमजोर भए पनि उहाँ परमेश्वरको काममा बाधा दिनुहुन्न। परमेश्वर पिताको अवज्ञा गर्नुहुन्न, इच्छा त्याग्नुहुन्न। परमेश्वर पिताको इच्छा अवज्ञा गर्नुभन्दा उहाँ बरु देहको पीडा भोग्नुहुन्छ। मानिस आफ्नो छनौट आफै गर्ला, तर ख्रीष्ट त्यसो कहिले गर्नुहुन्न। उहाँसँग परमेश्वरको पहिचान भए तापनि उहाँ अझै पनि पिताको इच्छा खोज्नुहुन्छ, आफूलाई देहमा सुम्पनु भएको कुरा गर्नुहुन्छ। यो मानिसले प्राप्त गर्न नसक्ने कुरा हो। ख्रीष्ट बाहेक सबैले परमेश्वर विरोधी कुरा गर्न सक्लान्। कसैले उहाँले सुम्पनु भएको काम प्रत्यक्ष रूपमा गर्न सक्दैन। कसैले उहाँको व्यवस्थापनलाई आफ्नो कर्तव्यको रूपमा लिन सक्दैन। ख्रीष्टको सार नै परमेश्वर पिताको इच्छामा समर्पित हुनु हो। परमेश्वर प्रति अनाज्ञाकारी हुनु शैतानको चरित्र हो। त्यसैले यी दुई कुरा परस्पर विरोधी छन्। शैतानको गुण भएको व्यक्तिलाई ख्रीष्ट भन्न सकिँदैन। मानिस कहिले उहाँको काम गर्न सक्दैन, किनकि उसँग उहाँको सार छैन। मानिस आफ्नै रुचि भविष्यको लागि काम गर्छ, जबकि ख्रीष्ट आफ्नो